सबैजनालाई नमस्कार छ। मेरो नाम चाहिँ विमल राई। लर्न विथ मित्र च्यानलमा चाहिँ म आज एकाउन्ट टिचरको रूपमा तपाईँहरूको अगाडि आइसकेको छु। आज चाहिँ हामी सिडिसी मोडलको 2081 क्लास 10को अकाउन्ट सब्जेक्टको चाहिँ मटेरियल्सहरू लिएर आइसकेका छौँ। सबैभन्दा फर्स्टमा आज हामी जर्नल भौचरबाट स्टार्ट गर्छौँ। अब हामी स्टुडेन्टहरूले के कुरा याद गर्नुपर्छ भनेदेखि जर्नल भौचर चाहिँ तपाईँहरूले दुईवटादेखि तिनवटा सेटको तपाईँहरूले सल्भ गर्न सक्नुभयो भनेदेखि त्यसले चाहिँ आज होल पुरै जर्नल भौचरलाई चाहिँ कभर गर्छ। त्यही भएर यो क्वेसन्सलाई चाहिँ तपाईँले राम्रोसँग बुझेर, क्वेसनलाई राम्रोसँग बुझेर सल्भ गर्ने तरिका यसको बुझ्नुभयो भने यसले तपाईँलाई अरू जर्नलमा पनि डेफिनेटली हेल्प गर्छ। यसलाई यो चाहिँ ग्यारेन्टी नै हो है त। ओके, ल स्टार्ट गरौँ आजको जर्नल भौचरबाट। ओके, क्वेसन तपाईँहरूलाई कतिको भिजिबल छ? ओके, ठिक छ। हामी यो क्वेसनको फोटो साइडमा राखिदिन्छौँ पछि। अब स्टार्ट गरौँ हाम्रो आजको क्वेसन है त। नम्बर एले के भन्छ? Issued payment order of rupees 30,000 for purchasing office material भनेर भन्छ। So issued a payment order of rupees 30,000 for purchasing office material भनेको यो भनेको जेनरल एक्सपेन्डिचर हो। सो जेनरल एक्सपेन्डिचरको केसमा जहिले पनि के हुन्छ भनेदेखि, सुरुमा मैले डेटै लेखेँ 2081-04-05। यसको केसमा के हुन्छ भनेदेखि डिआरमा डेबिट र क्रेडिटमा अब डिआरबिई हुन्छ। अब यो हाम्रो के के भनिराखेको छ त? Purchasing office materials. So यसको बजेट एक्सपेन्डिचरको नाम चाहिँ अफिस मटेरियल नै हो। सो हामीले के के लेख्छौँ त? डिआरबी अफिस मटेरियल्स, अनि सिआरमा जहिले पनि के आउँछ? सिआरमा डिटिसिओटिएसए। यसलाई तपाईँले सर्ट फर्ममा पनि लेख्न सक्नुहुन्छ, फुल फर्ममा District Treasury Counter Office Treasury Single Account भनेर पनि लेख्न सक्नुहुन्छ, तर सर्ट फर्म लेख्दाखेरि पनि त्यसमा केही पनि प्रब्लम हुँदैन है त। सो अमाउन्ट यसको कति आउँछ? 30,000 र 30,000। ओके, अब यसको न्यारेसन तपाईँहरूलाई थाहा छ, being office materials purchased. Okay, first question हाम्रो सकियो। एक्सपेन्डिचरको केसमा जहिले पनि के गर्ने? डिआरमा बिई राख्ने र सिआरमा डिटिसिओ टिएसए राख्ने। फर्निचर पर्चेस गऱ्यो भने डिआरबी फर्निचर्स एन्ड फिक्सर्स भनेर राख्नु पऱ्यो। हाउस रेन्ट तिरेको हो भने डिआरबी हाउस रेन्ट सिआर डिटिसिओ टिएसए राख्ने हो। डिआरमा बिई राख्ने र सिआरमा डिटिसिओ टिएसए राख्ने। यो चाहिँ हाम्रो फर्मुला नै भयो है त। अब हामी क्वेसन नम्बर बीतिर जाँदैछौँ। क्वेसन नम्बर बीमा के छ? 2081-4-12। Okay, यसको के छ? Issued a payment order of rupees 50,000 for the payment of rent to house owner Mister Chitrakar भनेर भनेको छ। अब यो क्वेसन पढ्दाखेरि यो एडभान्सको हो कि यो जेनरल एक्सपेन्डिचरको हो कि यो के को हो भनेर त्यस्तो केही पनि टेन्सन लिनु पर्दैन। यदि एडभान्स हो भने चाहिँ क्वेसनमै तिमीलाई एडभान्स भनेर दिएको हुन्छ, तर यो क्वेसनमा एडभान्स भन्ने टर्म नै मेन्सन गरेको छैन। भनेपछि तिमीले कुरा बुझ्नु पऱ्यो कि यो भनेको चाहिँ के हो भनेदेखि चाहिँ जेनरल एक्सपेन्डिचरको कुरा हो। सो जेनरल एक्सपेन्डिचर हो भने अब जेनरल एक्सपेन्डिचर लेखिहालौँ है त। यहाँ भनेको छ house rent. So house rent भन्ने बजेट एक्सपेन्डिचर छ हामीसँग है त। सो हामीले लेख्छौँ डिआरबी हाउस रेन्ट। अघि नै मैले भनिसकेको छु, खर्चको केसमा जहिले पनि डिआरबी अनि बीको पछाडि बजेट एक्सपेन्डिचर अनि सिआरमा जहिले पनि के आउँछ? डिटिसिओ टिएसए। सो अमाउन्ट कति कति आयो? 50,000 डेबिटमा र 50,000 क्रेडिटमा। ओके, सो न्यारेसनमा के आयो? बिइङ हाउस रेन्ट पेड। होइन, म ल्याङ्ग्वेज अलिकति मिलाएर लेख्छु भन्यो भने चाहिँ being issued payment order for house rent भनेर पनि लेख्न पाइयो, तर मैले चाहिँ सर्ट फर्ममा लेखिदिएँ है त। ल ओके, नम्बर सीमा हेरौँ क्वेसन के छ। एडभान्स गिभन टु, अब हेर्नुहोस् है त, 2080-4-4-14मा के भन्छ? Advance given to section officer Mister Rajni Silwal rupees 25,000 for the purpose of travelling expenses भनेर भन्यो। एडभान्सको केस हो भने यसरी क्वेसनले डाइरेक्टली एडभान्स भनेर भन्छ र एडभान्स गिभनको केसमा के हुन्छ यो कुरा ध्यान दिएर सुन्नु है त। एउटा बजेट एक्सपेन्डिचरको भने मैले, अब एडभान्स गिभनको केसमा के हुन्छ? डिआरमा जहिले पनि पोस्ट र नेम हाल्ने, त्यो मान्छेको पोस्ट र नेम चाहिँ डिआरमा हाल्ने, सिआरमा चाहिँ के हाल्ने भन्दाखेरि डिडिसिओ टिएसए हाल्ने। ओके, अब यसमा के छ? पोस्टमा के छ हेर्नुहोस् त, सेक्सन अफिसर छ, अनि नेममा के छ? मिसेस रजनी सिलवाल छ। डिआरमा यही आउने भयो र सिआरमा के आउने भयो? डिडिसिओ टिएसए। धेरै इजी छ। ल ओके, 2081-4-14मा हामी जाँदैछौँ। सो हाम्रो के आउँछ डिआरमा? ओके, सो डिआरमा हाम्रो के आउँछ? Post name. Post भनेको यसको के छ? Section officer नेममा के छ? मिसेस रजनी सिलवाल। ओके, अब यसको तलपट्टि चाहिँ हामीले थोरै डिस्क्रिप्सन लेख्दाखेरि चाहिँ बेटर हुन्छ। यो एडभान्स के को लागि हो त? एडभान्स ट्राभलिङ एक्सपेन्सेसको लागि हो। हामीले लेख्ने एडभान्स, यसमा चाहिँ डबल यसरी ड्यास दिएर लेख्यो भने चाहिँ बेस्ट हुन्छ। एडभान्स फर ट्राभलिङ एक्सपेन्सेस। पुरानो क्वेसन्समा ट्राभलिङ एक्सपेन्सेसलाई कतै कतै टिएडिएले पनि मेन्सन गरेको हुन्छ, त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो है त। अनि सिआरमा के आउँछ? सिआरमा डिटिसिओ टिएसए, डिटिसिओ टिएसए। सो अब यसको पैसा कति छ? डेबिटमा 50,000 हाल्ने, यो 50,000 चाहिँ यो डिआरकै सिधा हाल्ने है, यो एडभान्सको सिधा हाल्ने हो। ओके, अब हाम्रो यतापट्टि नेरेसन आउँछ। नेरेसनमा के लेख्छौँ हामी? Being advance paid or given for travelling expenses भनेर लेखिदिने, मान्छेको नाम आउनु जरुरी छैन। ओके, ल अब हामी के गर्छौँ भनेदेखि क्वेसन नम्बर डीतिर जान्छौँ। अब क्वेसन नम्बर डीले के भन्छ एकचोटि हेरौँ है त। Okay, issued a payment order for employee remuneration of rupees 4,40,000 including provident fund as per rule after deducting income tax rupees 3,000 and citizen investment trust 10,000 for the month of Shravan. हामीले योभन्दा अगाडि गरेको एडभान्स गिभनको एउटा बजेट एक्सपेन्डिचरको भयो, एउटा एडभान्स गिभनको भयो, र जहिले पनि अर्को सोध्ने यो थर्ड क्वेसन चाहिँ स्यालेरीको हो, रेन्युमरेसनको है त, रेम्युनरेसनको हो। अब यो पनि हामी गर्छौँ, तर यसको कस्टलाई चाहिँ एकचोटि ब्रेकडाउन गरौँ है त। यसलाई चाहिँ म तपाईँहरूलाई यसको ब्रेकडाउन गर्न सिकाउँछु। 4,40,000 भनेको छ है त। अब बुझ्नु पर्यो, यदि स्यालेरी 100% हो भने त्यसको प्रोभिडेन्ट फन्ड, म सर्टकटमा पिएफ लेख्छु, त्यसको प्रोभिडेन्ट फन्ड कति हुनुपर्छ? 10% हुनुपर्छ है। अब नेपाल गभर्मेन्टको रुल के छ भनेदेखि चाहिँ प्रोभिडेन्ट फन्डमा के गर्छ सरकारले, हाम्रो स्यालेरीबाट 10% अमाउन्ट काट्छ र उसले आफ्नो तर्फबाट चाहिँ 10% अमाउन्ट कन्ट्रिब्युट गरिदिन्छ है, जसले गर्दाखेरि हाम्रो ओभरअल स्यालेरीमा चाहिँ 10% चाहिँ इन्क्रिमेन्ट हुने भयो है त। यसरी चाहिँ के भइदिन्छ भन्दाखेरि हामीलाई नर्मल्ली दिएको स्यालेरी चाहिँ जेनरली यो 100% भन्दा पनि 110% हुन्छ है त। अब यसलाई म ब्रेकडाउन गर्छु। 4,40,000 कसरी आयो त है त। सो 4,40,000मा हामीले कुरा बुझ्नु पऱ्यो के भन्दाखेरि, ओके, सो 4,40,000मा हामीले के कुरा बुझ्नु पऱ्यो भनेदेखि, सो 4,40,000मा यो भनेको तिम्रो 110% हो है त। 4,40,000को खासमा हुने चाहिँ 4 लाख प्लस 40,000 हो है त। 4 लाख भनेको 100% र 40,000 भनेको चाहिँ 10% हो। यो 100% हाम्रो स्यालेरी भयो र यो 10% चाहिँ गभर्मेन्टले कन्ट्रिब्युट गरिदिएको स्यालेरी भयो। अब हामीले के गर्नुपर्छ भनेदेखि यसको स्यालेरी देखाउँदाखेरि रेन्युमरेसनमा 4,40,000 नै जान्छ यसमा, नो डाउट। तर प्रोभिडेन्ट फन्ड राख्ने बेला चाहिँ 40,000 मात्र राख्ने होइन। किन होइन? किनभने सरकारले कन्ट्रिब्युट गरेको छ, क्वेसनले भनिदिएको छ सरकारले क्लियरली कन्ट्रिब्युट गरेको छ 10% भनेर। सो यो 40,000मा अर्को 40,000 पनि हामीले चाहिँ के गर्नुपर्छ त, प्रोभिडेन्ट फन्डमा देखाउनुपर्छ। त्यही भएर प्रोभिडेन्ट फन्डमा हामी धेरैजना झुकिन्छौँ, हामीले डाइरेक्ट 40,000 लेखिदिन्छौँ अकर्डिङ टु the rule. तर रुलले के भन्छ, 10%मा अर्को 10% पनि सरकारले चाहिँ एड गरेर दिन्छ भन्ने कुरा चाहिँ रुलमै लेखेको हुँदाखेरि हामी 40,000 प्लस 40,000 हामी के गर्छौँ भन्दाखेरि प्रोभिडेन्ट फन्डमा चाहिँ हामी कति राख्छौँ त, 80,000 चाहिँ राख्छौँ है त। यो रुल बुझ्न एकदमै आवश्यक छ। ओके, यो 4,40,000को चाहिँ तिम्रो 100% नभइकन यो चाहिँ 100 plus 100 plus 10 110% हो र प्रोभिडेन्ट फन्डमा चाहिँ 20% जाने भयो टोटल, त्यो भनेको चाहिँ 80,000। अब हामीले के गर्छौँ, यसको चाहिँ सरस्वती अब हामीले यसलाई चाहिँ हामी जर्नलमा उतार्छौँ है त। ल, अब चाहिँ क्वेसन नम्बर डीको पालो रहेको छ, 2081 425। सो अब हामीले बुझिसक्यौँ हाम्रो स्यालेरी कसरी बाँडिन्छ भनेर। अब हामी यसको सिम्पली जर्नल मात्र लेखौँ। सो डिआरमा आउँछ BE, DRB remuneration to the employee भनेर राख्ने।
यसमा पैसा 4,40,000 बस्छ। त्यसपछि अब जे जे हामीले डिडक्ट गरेका छौँ, यो स्यालेरीबाट जे जे काटेको छ त्यो सबैलाई चाहिँ हामी क्रेडिट साइडतिर राख्छौँ। अब जस्तै यसमा काटेको भनेको सबैभन्दा फर्स्टमा प्रोभिडेन्ट फन्ड। सो सिआरमा हामी लेख्छौँ प्रोभिडेन्ट फन्ड। यसको प्रोभिडेन्ट फन्डमा हामीले निकालेको थियो 80,000, 80,000 बस्छ यहाँ। र सिआरमा अर्को जाने आइटम भनेको इन्कम ट्याक्स। सिआरमा income tax 3,000। Same वेमा अर्को जाने भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। सिआरमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट राख्छौँ हामी। सो यसको पैसा कति छ? 10,000। अब बचेको कुचेको सबैलाई चाहिँ हामी कहाँ राख्छौँ त? डिटिसिओ टिएसएमा राख्छौँ र त्यो पनि आउँछ सिआरमै। सिआरमा आउँछ डिटिसिओ टिएसए। अब 4,40,000बाट 80,000 र 3,000 अनि 10,000 घटाउँदाखेरि कति हुन्छ? यसलाई एकचोटि क्यालकुलेट गरौँ। 440बाट 80, 90, सो 93 हामीले घटाउँदाखेरि 10, 7, यो हुन्छ 3, यसबाट घटाउँदाखेरि 13, 13 माइनस 3 भनेको 40 अनि 3 भनेपछि हाम्रो टोटल अमाउन्ट अफ मनी बाँकी हुँदो रहेछ 3,47,000। अब यो 3,47,000 अब हामी गर्छौँ। ओके, यहाँपट्टि हामी लेख्छौँ 3,47,000। सो अब यसको नेरेसनमा के बस्छ? Being remuneration distributed after deductions. Deductions पछि हामीले रेमुनरेसन्सलाई डिस्ट्रिब्युट गऱ्यौँ। अब लास्ट हामीसँग क्वेसन नम्बर ई एउटा बाँकी छ। यो क्वेसन नम्बर ई पनि अब हामी गर्छौँ। Okay, question number E. Question number ईमा के भन्छ? The amount deducted from the employee salary for the month of Shrawan was deposited into the concern office. जे जे कुराहरू हामीले डिडक्ट गरेका छौँ, हामीले डिडक्ट के के गरेका छौँ? एउटा प्रोभिडेन्ट फन्ड घटाएको छौँ, डिडक्ट भनेको घटाएको, अर्को इन्कम ट्याक्स, अनि त्यसपछि अर्को आएर सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। यो तिनवटा कुरा घटाएपछि हामीले यो डिटिसिओ टिएसए भनेको चाहिँ उसको खातामा पैसा हालिदिएको। यो घटाएको कुरालाई नै हामीले उसको कन्सर्न अफिसमा लगेर चाहिँ डिपोजिट गराइदियो भने एकदम सजिलो छ। फर्स्टमा हामीले के गरौँ? डेट लेखौँ 2081 4/26। ओके, सो यसको जर्नल हुन्छ डिआरमा जे डिडक्ट गराएछ त्यही प्रोभिडेन्ट फन्ड। ओके, सो डिआरमा आउँछ प्रोभिडेन्ट फन्ड, अर्को डिआरमा आउँछ इन्कम ट्याक्स, अनि त्यसपछि अर्को डिआरमा आउँछ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। यो तिनवटा कुरालाई हामी डिआरमा लेख्छौँ along with their money. So यसको कति छ? 80,000, 80,000को 80,000 राख्ने, त्यसै गरी 3,000को 3,000, अनि त्यसै गरी 10,000को 10,000। ओके, अब बाँकी रहेको यो सबैलाई टोटल गर्ने अनि त्यसलाई चाहिँ डिटिसिओ टिएसएको क्रेडिट साइडमा रेकर्ड गरिदिने। सिआरमा डिटिसिओ टिएसए भनेर अब हामी यो तिनवटालाई टोटल गर्छौँ। 10 प्लस 8 भनेको 18, 10 प्लस 80,000 भनेको 90,000, 90मा 3 गर्दाखेरि 93,000 हाम्रो क्रेडिटमा गएर बस्ने भयो। सो आफ्टर that अब हामी के लेख्छौँ? Being deductions deposited into concerned offices भनेर लेख्छौँ। सो यसरी हाम्रो के गर्छौँ त हामीले यसरी यो जर्नललाई चाहिँ सल्भ गर्छौँ। अब बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। यो भिडियो चाहिँ जर्नलको थियो। अब बाँकी हामी अरू न्युमेरिकल हाम्रो नेक्स्ट भिडियोमा आउनेछौँ, त्यसको लागि स्टे ट्युन्ड।